ओसार पसार गर्दाखेरि चाहिँ तपाईँको ध्यान दिनुपर्ने कुरा चाहिँ सबैभन्दा पहिला सुरुमा मौरी ल्याइसके पछाडि यो क्विन गेट चाहिँ हाल्न अनिवार्य रूपमा हाल्नुपर्ने हुन्छ। त्यस पछाडि यो इनर कभर ठोकिरहेको हुन्छ, इनर कभरमा मौरीहरू झुमिरहेको हुनसक्छ। त्यो चाहिँ इनर कभरहरू चाहिँ तपाईँको निकालेर अनि अब त्यही माथि अब यो चाहिँ हामीले चाहिँ यता बोराहरू हाल्ने गरेको छौँ। बोरा अथवा यस्तो के अरे जुटको बोरा हाले पनि हुन्छ, प्लास्टिकको बोरा हाल्ने टेम्परेचर अनुसारले। अब यता गर्मी बढिसकेको भएर जुटको बोरा नेसेसरी छैन, तपाईँको प्लास्टिक बोरा हाल्दा पनि हुन्छ। यदि बाफ धेरै आउँछ भने चाहिँ त्यसलाई पछि मौरी सेट भइसकेपछि फेरि इनर कभर लगाइदिँदा हुन्छ। अहिले चाहिँ किन भन्दाखेरि इनर कभरको माथिपट्टि साइडमा आएर मौरीहरू चाहिँ धेरै भएपछि यसको यो माथि त्यो मौरी झुमेर झुम्मिने, त्यो बिर्कोबाट छिरेर चाहिँ झुम्मिने हुने सम्भावना चाहिँ म्याक्सिमम् हुन्छ। जस्तै अब अहिले यहाँ यता हेर्न सकिन्छ, यसरी अब बिर्कोहरूको यस्तो माथि आउन थालेको हुन्छ। त्यो प्लस तपाईँको यहाँ भित्र पनि हुनसक्छ। यहाँ हेर्नुहोस्, यसरी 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 बस्दाखेरि चाहिँ मौरीहरू चाहिँ धेरै मर्ने हुन्छ राति है, चिसोमा धेरै मर्ने हुन्छ मौरी। अर्को गोलाको मौरी यसमा आएर जुधेर पनि यसमा मरिरहेको छ, जुधेर पनि मर्न सक्छ। त्यसै कारणले गर्दाखेरि यिनीहरू चाहिँ एक गोलाको मौरी अर्को गोलामा जान्छ भने त्यसलाई चाहिँ हामीले यसरी बोरा अथवा यो प्लास्टिकको बोरा हालेर चाहिँ त्यसको प्वालहरू टालिदिइसकेपछि यो इन्ट्रान्समा चाहिँ तपाईँको क्विन गेट लगाइदिएपछि यो चाहिँ मौरी त्यहीँबाट मात्र आवतजावत गर्न थाल्छ अनि रानी भाग्ने चान्सेस पनि हुँदैन। हामीले यसरी चाहिँ खोलेर बिस्तारै यो इनर कभर नभाँचिने गरेर बिस्तारै हल्का रूपमा खोलेर चाहिँ त्यो अब इनर कभर भित्रपट्टि साइडमा पनि तपाईँ मौरीहरू झुन्निएर बसेको हुनसक्छ। ल हेर्नुहोस्, यतापट्टि हेर्नुहोस् त, ल हेर्नुहोस्, सबै मौरी फ्रेम छोडेर यहाँ झुन्डिएर बसिरहेको छ है। यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि अब यो मौरी सबै त्यहाँ टकटकाइसकेपछि त्यसमा नबसे फ्रेममा बस्ने हुन्छ है। यो फ्रेममा बसेपछि अनि मौरी राम्रोसित काम गर्छ। यदि क्विन गेट हालेको छैन भने मौरीले चाहिँ भाग्न सक्ने सम्भावना पनि हुन्छ यस्तो अवस्थामा। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब यहाँ टकटकाएपछि मौरी आफू बिस्तारै फ्रेमतिर जान थालेको छ। हेर्नुहोस्, यो फ्रेममा गएर बस्छ। अब कोही कोही तपाईँको घारहरू फ्रेमहरू अल्टरहरू हुनसक्छ, त्यसको अल्टरहरूमा त्यो फ्रेमहरू खसेको पनि हुनसक्छ। त्यस्तो खसेको अवस्थामा पनि हामीले मिलाइदियौँ, लिएर आएको भोलिपल्ट मौसम यसो हेरेर अनुकूल मिलाएर चाहिँ यो मिलाइदिएन भने तपाईँको मौरी राम्रोसित सेटअप गर्न सकिन्छ है त। हस् त, धन्यवाद।